आज केही महत्त्वपूर्ण परमेश्वरको वचन तपाईँहरूको बिचमा मैले सेयर गर्न लागिराखेको छु। यो सबै कुराहरूमा पवित्र आत्माले सहायता गर्नुहुनेछ, येशूको रगतले सुरक्षा गर्नुहुनेछ। भिडियो रेकर्डिङ पनि आज यहाँनिर हुँदैछ र आज विशेष गरिकन हाम्रो प्रेरित ध्रुव शिष्यज्यू र गुरुमालाई पनि हामीले जुममा देखिराखेका छौँ। उहाँहरूलाई पनि हामी एल बेथेल युके मा कम्युनिटीमा हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूले आज समय दिनुभएको छ। उहाँहरू मैले पर्सनली रूपमा उहाँहरूलाई मेरो जीवनमा एउटा प्रेरितको रूपमा, मेन्टरको रूपमा, ओभरसाइटको रूपमा मैले नेपाली जगतको लागि मानेको छु। आज हाम्रो बिचमा हुनुहुन्छ उहाँहरू र जतिजना पनि यहाँनिर आउनुभएको छ, विभिन्न देशहरूमा आउनुभएको छ, म तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। अनि आजको म्यासेज अलिक महत्त्वपूर्ण हुनेछ अनि यसमा मलाई अवश्य पनि तपाईँहरूको प्रार्थना, पवित्र आत्माको सहायता चाहिनेछ। र आजको विशेष म्यासेज नै के छ भन्दाखेरि गत एल बेथेल युके बाट नै मैले केही कुराहरू अहिले जति पनि नेपाली जगतमा प्रेरितीय मुभमेन्टको बारेमा विभिन्न क्षेत्रहरूबाट विभिन्न किसिमका भ्रमहरू, डक्ट्रिनल रूपमा परमेश्वरको वचनबाट भ्रमहरू फैलिएको कारणले गर्दाखेरि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि केही मात्रामा यसलाई शुद्धता परमेश्वरको वचनबाट अनि केही ऐतिहासिक कुराहरूबाट केही प्रष्टीकरण हुनुपर्छ भन्ने मैले मेरो हृदयमा आएको कारणले गर्दाखेरि म आज एउटा टपिकमा म तपाईँहरूको बिचमा अगाडि बढ्नेछु। धेरैलाई के छ भने के प्रेरितको पुस्तकपछि प्रेरित, अगमवक्ता, अन्य भाषा, अगमबाणी रोकियो त? एउटा धेरै चासोको कुरा छ होइन। धेरै कतिजना थियोलोजियनहरू हुनुहुन्छ, कतिजना धेरै अध्ययन गरेका प्रभुका जनहरू हुनुहुन्छ। अनि नेपाली जगतमा पनि मात्रै होइन, विभिन्न अहिले विश्वव्यापी मण्डलीमा जब प्रेरितको पुस्तक लेखिसकियो, क्यानोन पुरा भयो, बाइबल पुरा भयो, त्यस पछाडिबाट चाहिँ अन्य भाषा सिद्धियो, अगमबाणी सिद्धियो, प्रेरितहरू पनि छैनन्, अगमवक्ता पनि छैनन् भन्ने भ्रमहरू फैलिएको छ। अनि के यो परमेश्वरको वचनले यसै भन्छ? अनि कुन कुन वचनहरू उहाँले प्रयोग गर्नुहुन्छ र ऐतिहासिक रूपमा साँच्चै नै यो कुराहरू सिद्धिएको हो त छैन त? यी कुराहरूको चाहिँ परमेश्वरको वचनबाट अनि र अर्को कुरो चाहिँ ऐतिहासिक मण्डलीको इतिहासबाट म आज तपाईँहरूको बिचमा मैले राख्ने कोसिस गरिराखेको छु। र यो एउटा मेरो मुख्य चाहना, मेरो परमेश्वरसँगको मुख्य चाहना के हुनेछ भन्दाखेरि यदि कोही त्यहाँ हुनुहुन्छ मण्डलीमा, ख्रीष्ट येशूको देहमा, जसले सत्यतालाई, परमेश्वरको वचनको सत्यतालाई प्रेम गर्नुहुन्छ अनि सत्यतालाई प्रेम गर्दा गर्दै पनि केही परमेश्वरको वचनको सत्यता पूर्ण रूपमा आइ नसक्दाखेरि केही भ्रममा हुनुहुन्छ भने, दोधारमा हुनुहुन्छ भने, अनि आजको म्यासेजले, पवित्र आत्माको सहायताद्वारा आएको परमेश्वरको वचनको सत्यताको म्यासेजले तपाईँहरूलाई त्यो भ्रमबाट परमेश्वरको वचनको सत्यतामा ल्यायो भने यही मेरो प्रार्थना छ, ल्याउन सकेको होस् भन्ने मेरो प्रार्थना छ। अनि यसलाई नै मैले एकदमै जोड दिनेछु। अनि त्यहाँनिर केही पोइन्ट्सहरू छन्, केही बुँदाहरू छन्, म बुँदागत रूपमा राख्नेछु। अनि त्यसको मैले अलिकति केही रेफ्युटेसनहरू मैले गर्नुपर्ने पनि हुन्छ, रिफ्युट गर्नुपर्ने हुन्छ जुन भ्रमहरू फैलिएको छ विश्वव्यापी मण्डलीमा। अहिले नेपाली जगतमा पनि केही भ्रमहरू, केही परमेश्वरको वचनहरूलाई, केही ऐतिहासिक कुराहरूलाई मण्डलीको ल्याएर केही भ्रमहरू प्रभुका जनहरूद्वारा चाहिँ त्यसलाई फैलाएको छ। अनि परमेश्वरको वचनको सत्यताले र ऐतिहासिक मण्डलीको इतिहासको सत्यताले के भन्दछ, यो कुराहरू म तपाईँहरूको बिचमा परमेश्वरको वचन र ऐतिहासिक सत्यताहरूलाई अध्ययन गरेर, उत्खनन गरेर म तपाईँहरूको बिचमा राख्ने कोसिसहरू गर्नेछु। अनि यसको लागि मैले धेरै विद्वानहरूले, बाइबलविदहरूले, जसलाई नेपाली जगतमा मात्र होइन, जसलाई क्रिस्चियन वर्ल्डमा, इभेन्जेलिकल सर्कलमा विश्वव्यापी रूपमा मानिएका बाइबलविदहरू, अनि स्कलरहरू, बिब्लिकल स्कलरहरू जसले चाहिँ उहाँहरूले किताबहरू लेख्नुभएको छ, उहाँहरूले विभिन्न कमेन्टरीहरू लेख्नुभएको छ। अनि त्यसको आधारमा म तपाईँहरूको बिचमा प्रमाणहरू म राख्ने म कोसिसहरू म गर्नेछु परमेश्वरको वचनबाट अनि विभिन्न परमेश्वरको दासहरू अथवा परमेश्वरका बाइबलका विद्वानहरूद्वारा, स्कलरहरूद्वारा अनि ऐतिहासिक घटनाहरूद्वारा म तपाईँहरूको बिचमा त्यसलाई सत्यतालाई म राख्नेछु। अनि त्यस कारणले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो पृथ्वीमा 100% सत्यतालाई उत्खनन गर्ने मानिसहरू पृथ्वीमा कोही पनि छैनन्, पक्का पनि छैनन्, हुने छैनन् पनि। जबसम्म हामी चाहिँ पूर्ण सत्यतामा ख्रीष्ट येशूको आगमनमा हुँदैनौँ तबसम्म त्यो पूर्ण सत्यता हाम्रो जीवनमा आउने छैन। अनि मैले राखेका कुराहरू पनि अनि 100% पूर्ण सत्यता अवश्य पनि हुने छैनन्। म तपाईँहरूलाई यो बेलामा आफै स्वअध्ययन गर्नका लागि म तपाईँहरूलाई आग्रह गर्दछु। र अवश्य पनि परमेश्वरको वचन र ऐतिहासिक सत्यताको नजिकमा, सकेसम्म क्लोजमा होइन, सकेसम्म नजिकतामा म तपाईँहरूको बिचमा यी कुराहरूलाई राख्ने म कोसिसहरू म गर्नेछु। कहिलेकाहीँ मेन्टालिटीहरूलाई, मानसिकताहरूलाई रेफ्युटेसन गर्दाखेरि केही शब्दहरू अलिकति तिखो रूपमा आउन सक्छ होइन, मैले अगाडि नै भन्नुपर्छ, केही शब्दहरू तिखो रूपमा आउन अवश्य पनि सक्छ। अनि त्यस्तो बेलामा तपाईँले यसलाई सठिक किसिमले बुझिदिनका लागि म आग्रह गर्दछु, किनभने जुन मानसिकता अहिले मण्डलीहरूमा, नेपाली जगतमा मात्र होइन विश्वव्यापी मण्डलीमा एउटा भ्रमहरू सिधा सोझा परमेश्वरका जनहरूलाई फैलाउनका लागि आएका छन्। अनि ती कुराहरूको रिफ्युट गर्दाखेरि चाहिँ, ती कुराहरूलाई होइन हामीले चाहिँ सठिक गर्दाखेरि, मानसिकताहरूलाई ठिक प्रकारले होइन परमेश्वरको वचनमा ल्याउँदाखेरि अनि कहिलेकाहीँ शब्दहरू अलिकति तिखो चर्को भयो भने तपाईँले यसलाई असल किसिमले ठिक किसिमले बुझिदिनका लागि म आग्रह गर्दछु र पवित्र आत्माले अवश्य पनि सहायता गर्नुहुनेछ। अनि त्यो हुँदाखेरि यो दुईटा वाद छ। अब यो दुईटा वादको बिचमा धेरै भ्रमहरू अहिले विश्वव्यापी मण्डलीमा फैलिराखेको छ होइन। अनि अवश्य पनि तपाईँहरू कतिजनाले विभिन्न तर्कहरू सुन्नुभएको छ, विभिन्न तर्कहरू, विभिन्न ऐतिहासिक कुराहरू ल्याएर, बाइबलको कुराहरू ल्याएर विभिन्न तर्कहरू त्यहाँ तपाईँहरूले सुन्नुभएको अवश्य पनि छ। त्यो हुँदाखेरि म आज यही कुरालाई लिएर म तपाईँहरूको बिचमा म अगाडि बढ्नेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि प्रकाशको पुस्तकपछि प्रेरित अगमवक्ता अन्य भाषा अगमबाणी रोकियो त? अब कुनै प्रकाश मण्डलीलाई दिँदैन त, हुँदैन त? प्रगतिशील प्रकाश, प्रगतिशील होइन, प्रोग्रेसिभ रेभोल्युसन प्रकाश भनेको के हो, यो बारेमा यसलाई मैले एक ठाउँमा मैले राखेको छु। तर अब कुनै प्रकाश चर्चलाई हुँदैन त अथवा प्रगतिशील प्रकाश अहिले मण्डलीमा छैन त भन्ने कुरो चाहिँ मैले एल गिबोर चर्चको एउटा समयमा मैले त्यो बेलामा नै बोलेको कारणले गर्दाखेरि म त्यतातिर आज म जाने छुइनँ। आज म विशेष गरेर धेरै कतिजना, पुरै त होइन, केही त्यहाँनिर बाइबलविदहरू, केही मण्डलीहरू छन् जसले चाहिँ प्रकाशको पुस्तक लेखिसके पछाडि बाइबल पुरा भयो, नयाँ करारको 27वटा के अरे 27वटा पुस्तक पछाडि अथवा बाइबलको 66वटा पुस्तक पछाडि जब प्रकाशको पुस्तक यूहन्नाले प्रकाश पाएर लेख्यो, त्यस पछाडिबाट सिद्धियो, अब रोकियो भनेर चाहिँ उहाँहरूले तर्क गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले मण्डलीमा अन्य भाषा बोल्नु, अगमबाणी बोल्नु बाइबलसँग छैन, यो चाहिँ पवित्र आत्माबाट होइन भनेर उहाँहरूले भन्नुभएको छ। प्रेरित पनि छैन, अगमवक्ता पनि छैन। अनि अहिले जति पनि मण्डलीमा, अहिले विश्वव्यापी मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू आएका छन्, यो चाहिँ झुटाहरू हो होइन भनेर चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ यो चाहिँ एउटा फल्स, एउटा झुटा, एउटा कल्ट हो भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि अब सबै कुराहरूलाई तपाईँ र मैले जाँच्नुपर्ने हुन्छ। यूहन्ना, प्रेरित यूहन्ना आफैले के भन्नुभएको छ भन्दाखेरि हरेक कुराहरूलाई, हरेक आत्मालाई विश्वास नगर, होइन, परमेश्वरबाट हो कि होइन भनेर जाँचेर हेर अनि मात्र विश्वास गर भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक कुराहरू अब उहाँले यो जुन तर्क गर्नुभएको छ, अन्य भाषा छैन, अगमबाणी छैन, प्रेरित छैन, अगमवक्ता छैन भन्ने जुन प्रकारको तर्कहरू गरिराख्नु भएको छ, यो तर्कहरूको बाइबलीय र मण्डलीको ऐतिहासिक प्रमाणहरू के छ त्यसको आधारमा आज हामी हेर्नेछौँ। उहाँहरूले बाइबलको कुन कुन वचनलाई प्रयोग गरेर यो तर्कलाई अगाडि बढाउनुहुन्छ र उहाँहरूले चाहिँ इतिहासको कुन कुन कुरालाई लिएर, मण्डलीको इतिहासको कुरालाई लिएर अगाडि यो तर्कलाई अगाडि बढाउनुहुन्छ र वास्तवमा बाइबलले ती वचनहरू जो उहाँहरूले प्रयोग गर्नुभएको छ अनि त्यसको चाहिँ वास्तविक उल्था चाहिँ हैन, इन्टरप्रिटेसन चाहिँ, एक्सेजिसिस चाहिँ के हो, बाइबलले भन्न खोजेको के हो हैन। अनि त्यसमाथि फेरि बाइबलले के भन्छ भन्दाखेरि दुई अथवा तीनजनाको साक्षीद्वारा सबै कुराहरू ठहरियोस् भनेर भनेको छ। यसको मतलब यदि बाइबलको ती वचनहरूलाई मैले मात्रै इन्टरप्रिटेसन गरेँ भने, मैले मात्रै व्याख्या गरेँ भने त्यो मेरो मात्रै अध्ययन हुनेछ, त्यो सठिक पनि हुनसक्छ, त्यो सठिक नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अनि बाइबलमा विशेष गरेर इभान्जेलिकल सर्कलहरूमा विश्वव्यापी रूपमा नाम चलेका स्कलरहरूले के भन्नुभएको छ हैन, अनि त्यहाँदेखि उहाँहरूको कमेन्टरिजहरूमा के के राखेको छ, यी कुराहरूको प्रमाण अनि मैले तपाईँहरूको बिचमा राखेको छु। यो बिचमा मैले धेरै कमेन्टरिजहरू, धेरै बाइबलविदहरूको तर्कलाई मैले हेरेको छु। अनि हेर्दाखेरि अनि त्यहाँदेखि म्याक्सिमम रूपमा चाहिँ बाइबलविदहरूले के कुराहरू भन्नुभएको छ यो कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। अनि जसले अनि हामीले जहिले पनि अध्ययन गर्दाखेरि के हुन्छ भन्दाखेरि अनि त्यहाँनिर कतिजना प्रभुका जनहरू हुनुहुन्छ, बाइबलविदहरू हुनुहुन्छ, अनि उहाँहरूले केवल आफ्नो थियोलोजी अनुसार आफ्नो पक्षमा बोल्ने थियोलोजीका कुराहरूलाई मात्र अध्ययन गरेर उहाँहरूले आफ्नो तर्कहरू राख्नुभएको छ। तर हामीले अध्ययन गर्दाखेरि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि आफ्नो पक्ष र विपक्षमा दुवै साइडमा चाहिँ तर्क र वितर्कको बिचमा कसरी आफ्नो तर्कहरू राख्नुभएको छ, त्यो बाइबलको वचन जुन चाहिँ विवादमा अथवा जुन चाहिँ तर्कको रूपमा राख्नुभएको छ त्यो चाहिँ दुवै पक्षका बाइबलविदहरूले, परमेश्वरका जनहरूले के कुराहरू भन्नुभएको छ, दुवै पक्षलाई हेरेर स्टडी गरेर जब तपाईँ र मैले चाहिँ अनि कन्क्लुजनमा तपाईँ र म आउँदछौँ, अनि त्यो चाहिँ हाम्रो लागि के हुन्छ भन्दाखेरि त्यो कुराहरू चाहिँ हाम्रो लागि मान्य हुँदछ हैन, त्यो कुराहरू चाहिँ हाम्रो लागि मान्य हुँदछ। अनि सकेसम्म मैले यहाँ तपाईँहरूको बिचमा मैले राख्दाखेरि अनि मैले यसरी भन्नुपर्छ, ती बाइबलविदहरू जसले अन्य भाषा अगमबाणीहरू मान्नुहुन्न अनि प्रेरितहरू अगमवक्ताहरू अहिले छन् भनेर मान्नुहुन्न, उहाँहरूको पनि कुराहरू छ। अनि उहाँहरूले पनि के भन्नुभएको छ भने अनि त्यहाँदेखि प्रेरित अगमवक्ता अन्य भाषा अगमबाणी छ भन्ने बाइबलविदहरूले पनि के कुराहरू भन्नुभएको छ, यो कुराहरू म तपाईँहरूको बिचमा राख्ने आज म कोसिस गर्दछु। त्यसकारण हामी अगाडि बढ्नेछौँ। यहाँनिर विशेष गरेर आज यही खण्ड, यही विषयभित्र म तपाईँहरूलाई तिन चारवटा कुराहरू म राख्दछु। के प्रकाशको पुस्तकपछि प्रेरित अगमवक्ता अन्य भाषा अगमबाणी रोकियो त? अब कुनै प्रकाश चर्चलाई हुँदैन त? प्रगतिशील प्रकाश भनेको के हो? अनि यही विषयभित्र प्रकाश 22:18 र 19 र व्यवस्था 4:2, 12:32मा अगमबाणीको वचन थप्न र घटाइँदैन पाइँदैन भनेर भनेको छ। त्यो चाहिँ के हो हैन, त्यो चाहिँ के हो? अनि त्यो बारेमा आज हामी हेर्नेछौँ। अनि दोस्रो पत्रुस 1:19-21 अगमबाणीको अझ निश्चित वचन छ। अब त्यस कारणले गर्दाखेरि अब प्रेरित अगमवक्ताहरू छैनन्, अन्य भाषा अगमबाणीहरू छैनन् भनेर चाहिँ धेरै कतिले तर्क गर्नुभएको छ। त्यो वचनले के भन्न खोजेको छ हामी त्यसलाई पनि हेर्नेछौँ। अनि अर्को चाहिँ पहिलो कोरिन्थी विशेष गरेर प्रेरित अगमवक्ता पास्टर टिचर के अरे अन्य भाषा अगमबाणी छैनन् भन्नेहरूले विशेष प्रयोग गर्ने बाइबलको एउटै मात्रै खण्ड हैन, एउटै मात्रै मुख्य खण्ड चाहिँ के हो भन्दाखेरि पहिलो कोरिन्थी 13 अध्यायको 8 देखि 13मा त्यहाँनिर चाहिँ जब सिद्धता आउँछ अनि त्यहाँदेखि चाहिँ सबै भाषाहरू, अन्य भाषाहरू, अगमबाणीहरू, ज्ञानहरू बन्द हुन्छ। अनि जब सिद्धता आउँछ यो बन्द हुन्छ भनेर भनेको छ। अनि उहाँहरूको तर्क के छ भन्दाखेरि त्यो सिद्धता चाहिँ पावलले कोरिन्थको मण्डलीको यो पत्र लेख्दै गर्दाखेरि प्रकाशको पुस्तक आएको थिएन, त्यस कारणले गर्दाखेरि मण्डलीमा अन्य भाषा अगमबाणी, प्रेरित र अगमवक्ताहरू चाहिएको थियो हैन। तर जब प्रकाशको पुस्तक चाहिँ 95, 90, 95 एडीमा, 100 एडीमा, 100 एडीमा चाहिँ लेखिसकियो, त्यस पछाडि क्यानोन पुरा भयो, त्यस पछाडि बाइबल पुरा भयो, सिद्धता आयो, पर्फेक्सन आयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब अन्य भाषा चाहिँदैन, अगमबाणी चाहिँदैन भनेर भन्नुहुन्छ। अनि ज्ञानको कुरा उहाँले त्यति गर्नुभएको छैन हैन। अनि प्रेरित पनि छैनन्, अगमवक्ता पनि छैनन् भनेर। अनि जति पनि प्रेरित अगमवक्ता छैनन् भन्ने जति पनि विद्वानहरू हुनुहुन्छ, जति पनि प्रभुका दासहरू हुनुहुन्छ, मण्डलीहरू हुनुहुन्छ, उहाँहरूको बाइबलभित्र कुनै पनि अरू सपोर्ट गर्ने वचन छैन। हेर्नुहोस्, कुनै पनि छैन। उहाँहरूले मुख्य चलाउने वचन भनेकै पहिलो कोरिन्थी 13:8-13 अनुसार उहाँले राख्नुहुन्छ। यहाँनिर चाहिँ अन्यभाषा सिद्धिन्छ, अगमबाणी सिद्धिन्छ, ज्ञान सिद्धिन्छ भनेको छ। जब पूर्णता, सत्यता अथवा पर्फेक्सन आउँछ सिद्धिन्छ भनेको छ। अनि त्यो चाहिँ प्रकाशको पुस्तक आएपछि सिद्धियो भनेर उहाँले तर्क गर्नुहुन्छ। यो भन्दा अर्को तर्क बाइबलको वचनमाबाट उहाँहरूले 66वटा किताबबाट, पुरानो करारबाट पनि नयाँ करारबाट पनि कहीँ पनि देखाउन सक्नुहुन्न। त्यसकारण आज हामी यसलाई अलिकति ध्यान दिएर हामी हेर्नेछौँ। यो सिद्धता, पावलले भन्न खोजेको सिद्धता चाहिँ के हो त, त्यसलाई हामी हेर्नेछौँ। यहाँनिर चाहिँ बाइबल विदहरूले यो सिद्धतालाई के भनेको छ, कसरी त्यसलाई उल्था इन्टरप्रिटेसन गरेको छ, एक्सोजिसिस गरेको छ, यो कुरालाई आज हामी हेर्नेछौँ। अनि अर्को तर्क उहाँहरूको के छ भन्दाखेरि मण्डलीको इतिहासबाट चाहिँ के छ भनेर पहिलो शताब्दीपछि खास गरेर प्रकाशको पुस्तक लेखिसके पछाडि दान वरदानहरू बन्द भए, अनि दान वरदानहरू बन्द भए, प्रेरितहरू लेख्न छोडे। त्यस पछाडि बिसप उनीहरूले लेख्न सुरु गरे उनीहरूले चाहिँ हैन। अनि उनीहरूले एल्डर त त्यही जमानामा थियो, बिसपहरू थियो, बिसप एल्डर लेख्न सुरु गरे, प्रेरितहरू लेख्न छोडे। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो किन गर्यो भन्दाखेरि पहिलो शताब्दीमा प्रेरितहरू सिद्धिएर गएपछि चाहिँ अनि बिसपहरू मात्रै लेखे, कसैले पनि प्रेरित नलेखेको कारणले गर्दाखेरि, प्रेरितहरू सिद्धिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले नगरेको हो भनेर एउटा तर्क ऐतिहासिक रूपमा उहाँले तर्क दिनुभएको छ। अनि मलाई लाग्छ अहिलेसम्मको ऐतिहासिक रूपमा सबैभन्दा ठुलो तर्क यही मात्रै छ, जसले चाहिँ होइन विसर्जनवादमा, सिजेसन वादमा चाहिँ सकियो, अन्यभाषा अगमबाणी सिद्धियो भन्ने जुन वाद छ हैन, विसर्जनवाद छ, त्यो वादलाई सपोर्ट गर्ने अनि एउटै मात्रै ऐतिहासिक साँच्चै भन्नु पर्दाखेरि गतिलो एउटा उहाँहरूले तर्क गर्ने सक्ने ठाउँ भनेको चाहिँ प्रेरितहरूको जमाना, पहिलो शताब्दीको जमाना पछाडि चाहिँ त्यस पछाडि मानिसहरूले जति पनि त्यस पछाडिका जति पनि अगुवाहरू छन् उहाँहरूले बिसप लेख्न सुरु गरे। त्यस पछाडि विभिन्न प्रकारको एउटा मण्डलीको के अरे लिडरसिपको अथवा अगुवापनको एउटा हायरार्कीहरू उनीहरूले राख्न सुरु गरे। त्यसलाई आधार बनाएर चाहिँ हेर अब प्रेरित छैन, अगमवक्ता छैन भनेर उहाँले भन्नुभएको छ। अनि यो तर्कलाई पनि हामी चाहिँ यो ऐतिहासिक प्रमाणलाई पनि हामी इतिहासकै प्रमाणहरूबाट हामी हेर्न सक्छौँ। साँच्चै यस्तै हो त उहाँहरूले भन्न खोज्नु भएको, त्यसलाई हामी हेर्न सक्छौँ। यसको लागि धेरै किताबहरू लेखिएको छ, धेरै त्यहाँनिर तपाईँ र मैले सोर्सहरूलाई अध्ययन गर्न सक्छौँ होइन, त्यसको आधारमा तपाईँ र मैले अगाडि बढ्न सक्छौँ। अनि चौथोमा चाहिँ एफिसी 2:20 प्रेरित र अगमवक्ता चाहिँ मण्डलीको जग हो भनेको छ। अनि त्यो मण्डलीको जगलाई चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि अनि पुरानो करारको अगमवक्ताहरू र नयाँ करारको प्रेरितहरू चाहिँ मण्डलीको जग भयो। उहाँले डक्ट्रिन, सिद्धान्त चाहिँ होइन नयाँ करार लेखे उहाँले बाइबल लेख्नका लागि, नयाँ करारको 27वटा पुस्तक लेख्नका लागि पुरानो करारको अगमवक्ताहरू र नयाँ करारको प्रेरितहरू भएको कारणले गर्दाखेरि अब बाइबल लेखिसकियो, जगहरू उहाँहरू हो, त्यस कारणले गर्दाखेरि अब जग छैन, अर्को जग छैन भनेर उहाँले तर्क गर्नुहुन्छ। आज यसको बारेमा पनि तपाईँ र मैले हेर्दछौँ के बाइबलले एफिसीमा पावलले 2:20 लेख्दाखेरि एक्ज्याक्टली यही कुराहरू हो त, यसलाई तपाईँ र मैले हेर्नेछौँ। अनि अर्को चाहिँ एफिसी 4:11-16 होइन, त्यहाँनिर वरदान र बोलावट, अनि वरदान र बोलावटको बारेमा त्यहाँनिर पञ्चदलीय सेवकको बारेमा त्यहाँ लेखिएको छ। अनि त्यो चाहिँ के, अनि त्यसमा चाहिँ पाँचवटा वरदानहरूमा, बोलावटहरूमा चाहिँ होइन, पाँचवटा अफिसहरूमा अथवा वरदानहरूमा यसलाई जे पनि भन्न सक्छ, वरदान, बोलावट, अफिस अनि गिफ्ट अनि जे पनि भन्न सक्छौँ होइन। अनि यो चाहिँ पहिलो शताब्दीपछि प्रेरित र अगमवक्ताको सिद्धियो। अब चाहिँ केवल पास्टर, टिचर, इभान्जलिस्ट मात्रै छन् त। यो कुरालाई पनि आज हामी चार पाँचवटा कुरालाई, लगभग छवटा कुरालाई हामी सरस्वती हामी हेर्नेछौँ। र हामीले यी कुराहरूलाई हामीले परमेश्वरको वचनबाट अनि स्टडीबाट, ऐतिहासिक घटनाहरूबाट म तपाईँहरूको बिचमा राख्ने कोसिस गर्नेछु। म अगाडि बढ्नेछु। यहाँनिर प्रकाश 22:18-19 यस्तो लेखिएको छ, यस पुस्तकको अगमबाणीको वचन, यस पुस्तक भन्नाले प्रकाशको पुस्तक हैन। जब यूहन्नाले प्रकाशको पुस्तक लेख्दै गर्दाखेरि, यूहन्नाले पत्मसको टापुमा प्रकाशको पुस्तक लेख्दै गर्दाखेरि उसले भन्छ, यस पुस्तकको अगमबाणीको वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ हैन। अनि यदि कसैले अगमबाणीको पुस्तकबाट हैन, कसैले यस अगमबाणी प्रकाशको पुस्तकबाट, अगमबाणीको पुस्तकबाट वचनहरू केही घटायो भने त्यस पुस्तकमा लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। अनि एक्ज्याक्टली योसँग चाहिँ अनि व्यवस्थाको 4:2 र 12:13 यो मिल्दछ। 4:2 यस्तो लेखेको छ, मैले तिमीहरूले दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर तैँले तिनीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। यहाँनिर मोसाले होइन पेन्टाटुक अथवा मोसाले 5वटा किताब प्रेरित के अरे उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको लेख्दै गर्दाखेरि यहाँ मोसाले के भन्छ भन्दाखेरि मैले दिएका आज्ञाहरू घटबढ नगर्नु, त्यसमा होइन त्यहाँ तिमीहरूले दिएको परमप्रभुको आज्ञाहरू पालन गर्नु। जे जति कुराहरूको आज्ञा 12:32मा लेखेको छ, जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र त्यसमा केही घटबढ नगर भनेर त्यहाँनिर भनेको छ होइन। त्यसकारण यो वचनलाई लिएर अनि कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि प्रकाशको पुस्तक लेखियो, अब त्यसमा थप्न पनि सकिँदैन, घटाउन पनि सकिँदैन। त्यसकारण अब अहिले अगमवक्ताहरूले गरेको अगमबाणी अनि जति पनि मिराकल्सहरू छन् अनि जति पनि प्रकाश रेभुलेसनहरू छ सबै कुराहरू बन्द भयो। नत्र भने बाइबलमा प्रकाशको पुस्तक पछाडि थप न त ती अगमबाणीहरू, ती प्रकाशहरू भनेर चाहिँ उहाँले तर्क गर्नुहुन्छ होइन। अनि त्यहाँदेखि त्यहाँनिर त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रकाश पनि बन्द भयो, अब अन्यभाषा पनि छैन, अगमबाणी पनि छैन, किनभने बाइबल लेखिसकियो। त्यो सबै चाहिँ बाइबल लेखिनको लागि, प्रकाशको पुस्तकसम्म बाइबल लेखिनको लागि मात्रै हो भनेर उहाँले तर्क गर्नुभएको छ। तर वास्तवमा तपाईँ र मैले यहाँनिर बाइबलमा हरेक कमेन्टरिजहरू, हरेक प्रभुको दासहरूले लेखेको भन्दा हरेक परमेश्वरको दासहरूले यो वचनलाई उहाँले व्याख्या गर्नुभएको छ। हरेक कमेन्टरिज तपाईँ र मैले पढौँ, जति पनि अहिले नाम चलेका इभान्जेलिकल सर्कलमा, इभन इभान्जेलिकल सर्कलमा त क्याथोलिक अनि लगभग लिएर चाहिँ अर्थोडक्स सर्कलका सबै जति पनि अनि बाइबल विदहरू हुनुहुन्छ, अनि त्यहाँदेखि उहाँहरू केही बाइबल विदहरूले यो कुरालाई सपोर्ट गर्नुभएको छ। तर मेजोरिटीले के भन्नुहुन्छ भन्दाखेरि होइन यो प्रकाशको पुस्तक लेखेको कारणले योसँग चाहिँ अन्यभाषा, अगमबाणी र प्रकाश सिद्धियो भनेर लिङ्क हुँदैन भनेर उहाँले बोल्नुभएको छ। यहाँनिर तपाईँ र मैले देख्दछौँ प्रकाश 12:18-19 हेर्दाखेरि पनि यस पुस्तकको अगमबाणीको वचन भन्दाखेरि यहाँनिर स्पेसिफिक रूपमा यूहन्नाले चाहिँ त्यो प्रकाशको पुस्तकमा चाहिँ जुन अगमबाणीहरू, जुन रेभुलेसनहरू, जुन दर्शनहरू छ, अनि त्यो दर्शन चाहिँ एक्ज्याक्टली त्यसमा थप्न पनि पाउँदैन, घटाउन पनि पाउँदैन, एक्ज्याक्टली जे छ परमेश्वरले दिनुभएको छ त्यो हो भनेर भन्न खोजेको हेर्नुहोस्। अनि यो यहाँनिर यस पुस्तकको अगमबाणीको वचन भनेर भनेको छ। यस पुस्तक भन्नाले प्रकाशको पुस्तक हो। यसको अर्थ चाहिँ त्यो बेलामा जब यूहन्नाले प्रकाश पाउँदै गर्दाखेरि पछि गएर नयाँ करारको मण्डलीमा अथवा पछि मण्डलीमा चाहिँ 27वटा पुस्तकहरू चाहिँ अनि त्यो चाहिँ बाइबलमा समेटिन्छ, क्यानोन हुन्छ भनेर उनीहरूले लेखेका पनि थिएनन्। वास्तवमा प्रकाशको पुस्तक चाहिँ यूहन्नाले लेख्दै गर्दाखेरि होइन, यूहन्नाले त्यो प्रकाश पाएर लेख्दै गर्दाखेरि त्यो बेलामा उसको प्रकाश चाहिँ वास्तवमा यो चाहिँ बाइबलको वचन सरह चाहिँ क्यानोनमा अथवा बाइबलमा समेटिन्छ भनेर उसले वास्तवमा लेखेको होइन। त्यो चाहिँ एउटा अगमबाणीको पुस्तक हो भनेर भनेको छ। प्रेरितहरूको जमानामा, यूहन्नाको जमानामा क्यानोन अथवा बाइबल भनेको चाहिँ पुरानो करारको 39वटा किताब मात्रै थियो। जब जब पावलले, पत्रुसले, यूहन्नाले धर्मशास्त्र भनेर भन्दाखेरि उनीहरूले पुरानो करारको 39वटा किताबहरूलाई उनीहरूले मान्दथे। उनीहरूले पावलले लेख्दै गरेको पत्र, पत्रुसले लेख्दै गरेको पत्र, यूहन्नाले यो देख्दै गरेको अगमबाणीको वचनलाई बाइबलको दर्जा उनीहरूले दिएका थिएनन्। पछि गएर मण्डलीले चाहिँ अनि 27वटा नयाँ करारको 27वटा किताबहरूलाई क्यानोनमा चाहिँ बाइबलमा उनीहरूले चाहिँ नयाँ करारमा चाहिँ उनीहरूले चाहिँ मिक्स गरेको अथवा यसलाई समेटेको कुरा तपाईँहरू मैले पाउँदा यसमा कुनै शङ्का छैन। नयाँ करारमा 27वटा पुस्तकहरू नै त्यो चाहिँ बाइबलको दर्जा, परमेश्वरको वचनको दर्जा क्यानोनमा तपाईँहरू मैले अहिले दर्जा दिँदछौँ। तर जब लेखकहरूले लेख्दै गर्दाखेरि एक दिन मण्डलीले यसलाई बाइबलमा समेट्छ, 39वटा किताब पछाडि 27वटा थपेर 66वटा पुर्याउँछ भनेर न पावललाई थाहा थियो, न पत्रुसलाई थाहा थियो, न यो यूहन्नाले त्यो अगमबाणीको पुस्तक लेख्दै गर्दाखेरि थाहा थियो, उसलाई थाहा थिएन होइन। अनि त्यस कारणले गर्दाखेरि जब उसले यो अगमबाणीको, यो प्रकाशको पुस्तकको अगमबाणीको वचन उसले चाहिँ लेख्दै गर्दाखेरि चाहिँ यस पुस्तक, यस अगमबाणी प्रकाशको पुस्तकमा पाएको अगमबाणीहरू चाहिँ अनि यसमा नथप्नु पनि नघटाउनु पनि भनेर चाहिँ भन्न खोजेको वास्तवमा। तर अहिले के गर्यो भन्दाखेरि कतिजना बाइबल विदहरूले, कतिवटा मण्डलीले के गर्दैछ भन्दाखेरि यी प्रकाशको पुस्तक लेखियो हैन, अब क्यानन पुरा भयो, बाइबल पुरा भयो, अनि त्यहाँदेखि त्यस कारणले गर्दाखेरि अब प्रकाशको पुस्तकबाट अगमबाणीका कुराहरू हामी थप्न सक्दैनौँ, घट्न सक्दैनौँ, अर्को बाइबल लेख्न सक्दैनौँ भनेर चाहिँ उहाँले तर्क गर्नुहुन्छ। अनि यो तर्कसँग यहाँ परमेश्वरको वचनको कुराहरू हैन, यो कुराहरू मिल्दैन। त्यस कारणले गर्दाखेरि जब जब उहाँले तर्क गर्नुहुन्छ प्रकाश 22:18-19 अनुसार, व्यवस्था 4:2, 12:32 अनुसार, त्यो भनेको चाहिँ, अथवा यहाँ तपाईँहरू मैले हेरौँ मोसाले व्यवस्थाको पुस्तकमा लेख्दाखेरि पनि त्यस पछाडि पनि धेरै धेरै अगमबाणीको पुस्तकहरू, धेरै पुस्तकहरू लेखिए हैन। त्यसलाई आज तपाईँहरू मैले बाइबलको रूपमा लिन्छौँ हैन। कि त सामरिटन विश्वासीहरू छ अहिले पनि, सामरिटन विश्वासीहरूले मात्रै, सामरिटन उनीहरूको रिलिजन एउटा यहुदी जस्तो छ, उनीहरूले मात्रै मोसाको 5वटा किताबलाई मात्रै परमेश्वरको वचनमा लिन्छन्। यहुदीहरूले 39वटा किताबहरूलाई परमेश्वरको वचनको रूपमा लिन्छन् अहिले हैन। अनि त्यस पछाडि पनि धेरै बाइबलको वचन, धेरै अगमवक्ताले बोलेको कुराहरू अहिले परमेश्वरको वचनको रूपमा लिन्छ, एकुरेट रूपमा पुरा भएको छ हैन। अनि त्यसकारण तर यही वचनलाई टिपेर चाहिँ मैले भन्ने गर्छु, चेरी टिपेको जस्तो, चेरी पिकिङ गरेर, अनि अर्को शब्दमा अलिक कडा रूपमा भन्नु पर्दाखेरि चाहिँ जब येशू ख्रिस्टलाई शैतानले परीक्षा गर्दाखेरि परमेश्वरको वचनलाई उसले टिपेको थियो अनि परीक्षा गरेको थियो हैन। शैतानको किसिमले चाहिँ बाइबल चलाउनुलाई चाहिँ बाइबलको वचनलाई टिपेर चाहिँ चेरी पिकिङ गरेर, चेरी टिपेको जस्तो टिपेर चाहिँ अनि जहाँसुकै डक्ट्रिनमा जोडेर चाहिँ अनि के भन्छन् भन्दाखेरि अब बाइबल लेखिँदैन, त्यस कारणले गर्दा अब प्रकाश पनि छैन, अब अगमबाणी पनि छैन, अन्य भाषा पनि सिद्धियो भनेर उहाँले तर्क गर्नुभएको छ। यो तर्क परमेश्वरको वचनबाट मिल्दैन र तपाईहरुले कमेन्टरी अरू प्रमुख अरू बाइबलका विदहरूलाई पनि हेर्न सक्नुहुन्छ, मेजोरिटीले चाहिँ यही कुराहरूलाई उहाँहरूले चाहिँ उल्था गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी अगाडि बढ्नेछौँ। अनि यहाँनिर एकजना प्रभुको दास नेपाली जगतमा, म नाम लिन चाहन्न, प्रभुको दासले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यहाँनिर पत्रुस, याकुब र यूहन्नालाई येशूले के गर्नुभयो भन्दाखेरि डाँडामा लानुभयो, त्यहाँनिर मोसा र एलिया देखा पर्यो, महिमामा देखा पर्यो हैन। अनि त्यो घटनाले लिएर यहाँ पत्रुसले भन्दै गर्दाखेरि दोस्रो पत्रुस 1:19 र 21 लेखिएको छ, त्यो घटना, त्यो दर्शन मोसा र हामीले एलियालाई देखेको भन्दा स्योर पक्का वचन चाहिँ अगमबाणीको वचन हो, अथवा त्यो बेलाको स्क्रिप्चर, त्यो बेलाको 39वटा किताब धर्मशास्त्र चाहिँ पक्का हो, अगमबाणीको वचन भनेर भनेको छ। त्यो कुरालाई लिएर चाहिँ उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि त्यसकारण धर्मशास्त्र चाहिँ अब हैन, धर्मशास्त्र भए हामीलाई पुग्यो, हामीलाई अन्य भाषा दान वरदानहरू चाहिँदैन भनेर उहाँले तर्क गर्नुभएको थियो हैन। अनि तर्क गर्नुभएको थियो। यसो लेख्छ, हामीसँग भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नउदन्जेल अन्धकारमा बलिरहेको दियोले झैँ तिमीहरूले त्यस वचनलाई ध्यान देऊ भने असल गर्नेछौ। सर्वप्रथम तिमीले यो बुझ्नुपर्छ कि धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याबाट आएको होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माले प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अनि यो वचनलाई लिएर अब हामीसँग धर्मशास्त्र छ, धर्मशास्त्र भएपछि भयो, बाइबलको 66वटा किताब हामीसँग छ, अब हामीलाई पुग्यो, अब हामीलाई अन्य भाषा अगमबाणी दान वरदान प्रेरित अगमवक्ताहरू चाहिँदैन भनेर चाहिँ तर्क गरिराखेको मैले सुनेको थिएँ। अनि जब यो पत्रुसले त्यो बेलामा दोस्रो पत्रुसको पत्र लेख्दै गर्दाखेरि त्यतिखेर नयाँ करारको 27वटा किताबहरू क्यानोन भएका थिएन, बाइबलमा समेटेको थिएन। पत्रुसले लेख्दै गर्दाखेरि पत्रुसको मनमा धर्मशास्त्र भनेको चाहिँ पुरानो करारको 39वटा किताबहरूलाई लिएको छ। तर पछि गएर के भयो भन्दाखेरि पत्रुसले लेखेको यो पत्र पनि क्यानोनाइज भयो, यो पत्रलाई पनि बाइबलमा चाहिँ पछि गएर समाविष्ट गरेर गरिएको छ हैन, थपिएको कुरा तपाईँ र मैले देख्दछौँ। अनि त्यहाँदेखि त्यो तर्क दिएर चाहिँ कतिजनाले चाहिँ अब बाइबल पुरा भयो, त्यस कारणले गर्दाखेरि बाइबल भयो भने सबै हुन्छ भनेर भनेको छ। तर पत्रुसले यहाँ त्यसो भनेको छैन। पत्रुसले के भन्दैछ भन्दाखेरि हामीले परमेश्वरको येशूको महिमालाई देख्यौँ, मोसालाई, एलियालाई, त्यो महिमाको बादललाई हामीले देख्यौँ, अनि त्यो भिजनलाई देख्यौँ, त्यो दर्शनलाई देख्यौँ, तर त्यो दर्शन भनेको चाहिँ सबैजनाले देख्दैन। परमेश्वरको अनुग्रह हुनेहरूले देख्ने हो, होइन? परमेश्वरले जसले देखाउन चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई देखाउने हो। तर त्यो भन्दा पनि हामीसँग धर्मशास्त्र छ। धर्मशास्त्रको वचन चाहिँ अनि चाहिँ हाम्रो लागि अझ महत्त्वपूर्ण छ भनेर चाहिँ यहाँनिर पत्रुसले भन्न खोजेको। पत्रुसले चाहिँ यसो भन्न खोजेको छैन, धर्मशास्त्र भएपछि अन्य भाषा, अगमबाणी, प्रेरित अगमवक्ता चाहिँदैन भनेर पत्रुसले भन्न खोजेको होइन। पत्रुसले चाहिँ हामीले देखेको दर्शनभन्दा पनि अझ पक्का वचन चाहिँ अगमबाणीको वचन हो, त्यो चाहिँ पुरा धर्मशास्त्रको वचन हो भनेर भन्न खोजेको। अनि तर अब अहिलेको कतिजना बाइबल विदहरूले के गर्दै हुनुहुन्छ भन्दाखेरि यो पत्रुसले लेखेको पत्रलाई बङ्ग्याएर चाहिँ ए पत्रुसले यसो भनेको छ, हामीसँग अगमबाणीको वचन छ, त्यस कारणले गर्दा अब हामीलाई अन्य भाषा अगमबाणी चाहिँदैन, अब हामीलाई प्रेरित अगमवक्ताहरू चाहिँदैन भनेर उहाँले स्वव्याख्या गर्नुभएको छ। पत्रुसले यो पत्र लेख्दै गर्दाखेरि उहाँको माइन्डमा उहाँले लेख्दै गर्दाखेरि पवित्र आत्माको प्रेरणामा लेख्दै गर्दाखेरि एक दिन अन्य भाषा चाहिँदैन, अगमबाणी चाहिँदैन, प्रेरित चाहिँदैन, अगमवक्ता चाहिँदैन भनेर पत्रुसलाई थाहा थिएन। त्यो कुराले यो वचन लेखेको होइन। पत्रुसले लेख्दै गर्दाखेरि हामीले देखेको दर्शनभन्दा अझ महत्त्वपूर्ण पक्का स्योर चाहिँ बाइबलको धर्मशास्त्रको वचन हो भनेर उसले यहाँनिर तर्क गर्न खोजेको छ। यो तर्क पत्रुसले यो कुरा चाहिँ त्यो बेलाको विश्वासीहरूलाई पत्र लेखेर चाहिँ तपाईँहरूसँग धर्मशास्त्र छ, तपाईँहरू सबैजनाले हामी जस्तो मोसालाई, एलियालाई, त्यो महिमालाई नदेखे तापनि हामीसँग धर्मशास्त्रको वचन छ, अगमवक्ताले लेखेको वचन छ, त्यो अझ पक्का छ। किन भन्दाखेरि धर्मशास्त्र चाहिँ पवित्र आत्माको प्रेरणादेखि लेखिएको हो भनेर पत्रुसले भन्न खोजेको। तर त्यो वचनलाई तर्क दिएर बङ्ग्याएर चाहिँ धेरै डक्टर गरेका बाइबलविदहरू कतिजनाले के भन्छ भन्दाखेरि ए धर्मशास्त्र यसरी पत्रुसले भनेको छ, अनि त्यहाँदेखि अन्य भाषा अब चाहिँदैन, अगमबाणी चाहिँदैन भनेर उहाँले तर्क गर्नुभएको छ। त्यो तर्क गलत छ। हेर्नुहोस्, त्यो तर्क, त्यो कुरा दोस्रो पत्रुस 1:19 र 21 लेख्दै गर्दाखेरि पत्रुसको मनमा त्यो कुराहरू थिएन, माइन्डमा थियो थिएन, पवित्र आत्माले पत्रुसलाई त्यो कुरा भन्नुभएको थिएन। तर यो अहिले चाहिँ कतिजना मानिसहरूले स्वव्याख्या यो वचनलाई बङ्ग्याएर गरेको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ र मैले जे बाइबलको वचनले जे पत्रुसले बुझेको छ त्यो तरिकाले तपाईँ र मैले बुझ्नुपर्छ। पत्रुसले लेख्दै गर्दाखेरि उसको माइन्डमा, उसको हृदयमा जे कुरा थियो, पवित्र आत्माले प्रेरणा दिएको थियो, एक्ज्याक्टली त्यो किसिमले तपाईँ र मैले पत्रुसको पत्र पढ्दै गर्दाखेरि बुझ्नुपर्छ। हामीले त्यसलाई बङ्ग्याएर स्वव्याख्या आइसेजिसिस भनेर भन्छ, हाम्रो दिमाग, हाम्रो माइन्ड त्यहाँनिर लाउन खोजेको होइनन्। तर जति पनि बाइबलविदहरूले यो वचनलाई बङ्ग्याएर चाहिँ अब अन्य भाषा, अगमबाणी, प्रेरित अगमवक्ता चाहिँदैन भनेर भन्नुभएको छ भने त्यो उहाँहरूको स्वव्याख्या हो, त्यो पत्रुसले भन्न खोजेको होइन पवित्र आत्माको प्रेरणादेखि लेख्दाखेरि। अनि यो कुरा म तपाईँहरूको सामुने अनि अगाडि यो कुराहरू राख्न चाहन्छु। अब अगाडि बढ्नेछौँ। अब महत्त्वपूर्ण कुरा, अझै सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँनिर राख्नेछु। जति पनि विसर्जनवादीहरूले अन्य भाषा अगमबाणी छैन भन्ने उहाँहरूले देखाउने एउटै वचन चाहिँ के हो भन्दाखेरि चाहिँ यो पहिलो कोरिन्थी 13:8-13 लेखिएको छ। यो वचनले उहाँलाई देखाउनुहुन्छ। उहाँहरूलाई हामीले प्रश्न गर्यौँ भने अन्य भाषा छैन, अगमबाणी सिद्धियो, प्रकाशको पुस्तक पछाडि अगमबाणी सिद्धियो, अन्य भाषा सिद्धियो, प्रेरित सिद्धियो, अगमवक्ता सिद्धियो भनेर उहाँले तर्क गर्दाखेरि हामीले ल परमेश्वरको वचन देखाउनुहोस् त, कहाँनिर छ यो, कहाँ बाइबलमा लेखेको छ भनेर उहाँहरूले चाहिँ हामीले प्रश्न गर्यौँ भने उहाँहरू सबैजनाले देखाउने वचन चाहिँ यही हो। पहिलो कोरिन्थी 13:8-13 जुन पावलले लेखेको छ, यो वचनलाई देखाएर चाहिँ अन्य भाषा, अगमबाणी, प्रेरित अगमवक्ता सिद्धियो भनेर भन्नुहुन्छ। अनि म आज यहाँ तपाईँलाई स्पष्टसँग म भन्न चाहन्छु, जतिजनाले चाहिँ यो वचनलाई देखाएर अनि अन्य भाषा, अगमबाणी, प्रेरित अगमवक्ता सिद्धियो भनेर भन्नुभएको छ, होइन, यहाँनिर आज परमेश्वरको वचनले यहाँनिर के भन्न खोजेको छ, पावलले पहिलो कोरिन्थी 13 अध्याय लेख्दै गर्दाखेरि अनि जब यहाँनिर पावलले चाहिँ यहाँनिर सिद्धताको कुरा गर्दाखेरि यो के भन्न खोजेको यसलाई हामी स्पष्ट गर्नेछौँ। तर त्योभन्दा अगाडि म भन्न चाहन्छु, जति पनि प्रेरितहरू सिद्धियो, अगमवक्ताहरू सिद्धियो, अन्य भाषा सिद्धियो, अगमबाणी सिद्धियो भनेर भन्नेहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, एउटा चुनौती दिन चाहन्छु। बाइबलको 66वटा किताबमा लिटरली त्यो किसिमले प्रेरितहरूको जमाना पछाडि, पहिलो शताब्दी पछाडि, प्रकाशको पुस्तक लेखिसके पछाडि, प्रेरितहरू, अगमवक्ताहरू, अन्य भाषा, अगमबाणीहरू सिद्धिन्छ, बन्द हुन्छ भनेर एक्ज्याक्टली लिटरली बाइबलमा 66वटा किताबमा, जसलाई हामी क्यानोनको रूपमा मान्दछौँ, बाइबलको रूपमा मान्दछौँ, म देखाउन म चुनौती म गर्दछु। हेर्नुहोस्, म तपाईँलाई आग्रह र चुनौती गर्न चाहन्छु। यदि कोही संसारमा बाइबल विद हुनुहुन्छ, नेपाली जगतमा बाइबलको विद हुनुहुन्छ, लिटरली अगम त्यत्रो ठुलो घटना हुँदै रहेछ, प्रेरितहरूको जमाना पछाडि प्रेरितहरू सिद्धिँदै रहेछन्, अगमवक्ताहरू सिद्धिँदै रहेछ, सबै प्रकाशहरू बन्द हुने रहेछ, ज्ञान बन्द हुने रहेछ, अगमबाणी बन्द हुने रहेछ, अनि अन्य भाषाहरू बन्द हुने रहेछ। त्यत्रो ठुलो घटना प्रेरितहरूको जमाना पछाडि, प्रकाशको पुस्तक पछाडि एउटा ठुलो क्यानन क्लोज हुने रहेछ, अथवा के अरे क्यानन क्लोज त प्रकाशको पुस्तकदेखि हामीले अहिले क्लोजकै रूपमा हामी लिन्छौँ, तर एउटा ठुलो परिवर्तन हुने रहेछ। त्यत्रो ठुलो घटना अनि घट्दाखेरि किन पुरानो करारमा पनि लेखिएको छैन, किन नयाँ करारमा पनि एउटा हिन्ट पनि दिएको छैन, हैन? प्रकाशको पुस्तक पछाडि, प्रेरितहरूको जमाना पछाडि यो सबै दान वरदान प्रकाशहरू बन्द हुन्छन् भनेर बाइबलको 66वटा किताबबाट म तपाईँलाई देखाउनको लागि म चुनौती दिन चाहन्छु, आग्रह गर्न म चाहन्छु। बाइबलमा कहीँ लेखेको छ त्यस्तो भन्दाखेरि उहाँहरूले बाइबलबाट कहीँ पनि देखाउन सक्नुहुन्न। किन भन्दाखेरि बाइबलमा प्रकाशको पुस्तक पछाडि अनि अथवा पहिलो शताब्दीको प्रेरितहरूको जमाना पछाडि प्रेरित यूहन्ना बितिसके पछाडि प्रेरितहरू, अगमवक्ताहरू अनि के अरे त्यो अन्य भाषा अगमबाणी सिद्धिन्छ भनेर, प्रकाशहरू बन्द हुन्छ भनेर बाइबलमा कहीँ पनि कुनै ठाउँमा पनि एउटा सानो हिन्टसम्म दिएको छैन। हेर्नुहोस्, हैन, कसैले पनि देखाउन सक्नुहुन्न। किन भन्दाखेरि त्यो बाइबलमा छैन, बाइबलको 66वटा किताबमा छैन। इभन बाइबलको 66वटा किताबमा मात्र होइन, त्यहाँनिर अनि एउटा एक्स्ट्रा क्यानोनिकल किताबहरू छ त्यहाँनिर चाहिँ, जसलाई हामी लिटरेचरको रूपमा लिन्छौँ त्यहाँनिर चाहिँ, होइन, एक्स्ट्रा बिब्लिकल किताबहरू छ, ऐतिहासिक किताबहरू छ, बर्नबासको लेटरहरू भयो, सेफर अफ हेर्मासहरू भयो, होइन, त्यहाँनिर चाहिँ अरू डिडाके भन्ने किताबहरू छ त्यहाँनिर, जसलाई एक दुई पटक क्यानोनमा राखिएको पनि थियो। त्यति मात्र होइन, पुरानो करारमा विभिन्न किताबहरू छ, अनि स्युडोग्राफा भन्नेहरू छ, अनि विभिन्न प्रकारको किताब छ। त्यहाँ कहीँ पनि कुनै ठाउँमा पनि प्रकाशको पुस्तक एक दिन चाहिँ के हुन्छ भन्दाखेरि सबै प्रकाशहरू बन्द हुन्छ, दान वरदान बन्द हुन्छ, प्रेरितहरू सकिन्छन् अथवा प्रेरितहरू हुँदैनन्, अगमवक्ताहरू हुँदैनन् भनेर चाहिँ कहीँ पनि कुनै ठाउँमा कुनै पनि अगमवक्ताहरूले, कुनै पनि बाइबल लेखकहरूले, कुनै पनि पुरानो करारको एक्स्ट्रा बिब्लिकल राइटर्सहरूले कुनै हिन्ट्सहरू दिएको छैन। हेर्नुहोस्, यदि छ भने म देखाउनको लागि म आग्रह गर्दछु, हैन। यदि बाइबलमा त्यस्तो कुराहरू छ भने, कतै लेखिएको छ भने देखाउन म चुनौती दिन चाहन्छु। यदि त्यो छ भने हामीले मान्नुपर्छ, ओहो सिद्धिएछ प्रकाशको पुस्तक पछाडि, ओहो पहिलो शताब्दीको प्रेरितहरू पछाडि चाहिँ सबै प्रकाशहरू बन्द भएछ, प्रेरितहरू अगमवक्ताहरू बन्द भएछ भनेर हामीले मान्नुपर्ने हुन्छ। यदि बाइबलमा लेखिएको छ भने, एक्स्ट्रा बिब्लिकल लिटरेचरमा पनि छ भने त्यसलाई हामीले हैन कहीँ अलिकति त्यसलाई मान्नुपर्ने। हुन त बाइबलको दर्जा दिन सक्दैनौँ, तर एटलिस्ट हामीले चाहिँ हैन एपोस्टोलिक फादरहरूले लेखेको कुरालाई हामी मान्न सक्छौँ एउटा ऐतिहासिक घटनाको रूपमा। त्यस्तो कहीँ पनि कुनै लिटरेचरमा, सेकेन्ड सेन्चुरी थर्ड सेन्चुरीको लिटरेचरमा कहीँ पनि त्यो बेलाका बिसपहरूले, त्यो बेलाका एपोस्टोलिक फादरहरूले त्यो कुराहरू लेखेको छैन। यदि छ भने म तपाईँलाई देखाउनका लागि लिटरली त्यो लिटरेचरहरू ल्याउनका लागि, बाइबलमा त कहीँ पनि छैन, तर त्यो लिटरेचरहरू पनि ल्याउनका लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु, होइन। नत्र भने म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि त्यहाँनिर कहीँ पनि छैन। अनि उहाँहरूले देखाउने भनेको चाहिँ जति पनि अन्य भाषा अगमबाणी प्रेरित अगमवक्ता बन्द भयो सिद्धियो भनेर भन्नेहरूले देखाउने सबैभन्दा महत्त्वपूर्ण एउटै मात्रै बाइबलको खण्ड भनेको चाहिँ पहिलो कोरिन्थी 13:8-13 हो। हेर्नुहोस्, इभन नेपाली जगतमा पनि तपाईँले हेर्नुभयो भने एउटा किताब छ, चिन्ह चमत्कार वास्तविकता भन्ने एउटा किताब छ, हैन, दानियल राईज्यूले लेख्नुभएको किताब छ, उहाँले बितिसक्नुभयो। त्यो किताब पढेर अनि त्यो किताबबाट म कन्भिन्स भएर म भर्खरै बालक क्रिस्चियन हुँदाखेरि केही समय म उहाँहरूको समूहमा म गएको थिएँ, एल्सदाईमा एक दुई वर्ष म गएको थिएँ, उहाँहरूबाट धेरै राम्रो कुराहरू सिकेँ, उहाँहरू धेरै राम्रो क्रिस्चियन हुनुहुन्छ। तर जब मैले पछि परमेश्वरको वचनको सत्यता पाएँ, मैले खोज्न सुरु गरेँ, मैले अध्ययन गर्न, किनभने एकपटक म बहकिएको कारणले गर्दाखेरि मैले खोज्न सुरु गरेँ। मैले बारेमा कम्ती पनि 12-15 वर्षसम्म विभिन्न प्रकारको लेखकहरूले लेखेको लेखहरू मैले हेर्ने, किताबहरू मैले पढेँ अनि विभिन्न ठाउँहरूमा गएर अन्य भाषा अगमबाणीहरूको बारेमा मैले खोज गरेँ। होइन, त्यस कारणले गर्दाखेरि म आज कन्फिडेन्सको साथमा म भन्न सक्छु, बाइबलमा त्यस्तो कहीँ पनि छैन। ती सबै कुराहरू चाहिँ जुन घटनाहरूलाई, नराम्रो नराम्रो घटनाहरूलाई क्यारिस्मेटिक सर्कलको, पेन्टिकस्टल सर्कलको केही अतिवादीहरूले केही नराम्रो घटनाहरूलाई आधार बनाएर चाहिँ अनि त्यहाँदेखि उहाँहरूले चाहिँ अनि अन्य भाषा र अगमबाणी र प्रेरित अगमवक्ताको विरोध गर्नुभएको छ। अनि त्यहाँदेखि उहाँले देखाउने चाहिँ यही पहिलो कोरिन्थी 13:8-13 उहाँले देखेर चाहिँ यो बाइबलमा यस्तो लेखिएको छ भनेर भन्नुभएको छ। यहाँ हामी हेर्नेछौँ, यस्तो लेखिएको छ, प्रेम कहिल्यै अन्त्य, 8मा प्रेम कहिल्यै अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछ। अनि उहाँले तर्क गर्नुहुन्छ, हेर अगमबाणी बितेर जानेछ भनेको छ, अन्य भाषाहरू बन्द हुनेछन् भनेर भनेको छ, ज्ञान पनि टलेर जानेर भनेर भनेको छ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउँछ, अब यहाँ हेर्नुहोस् है, कतिखेर टलेर जान्छ भन्दाखेरि जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता चाहिँ टली जानेछ। जब म बालक थिएँ, बालकले जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चालहरू छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ म पुरै बुझ्नेछु, जसरी म पूर्ण रूपले चिनिएको छु। अनि 13मा लेखेको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर पहिलो कोरिन्थी 13:8-13 लेखेको छ। यहाँनिर के भन्छ भन्दाखेरि अगमबाणी बन्द बितेर जानेछ, भाषा बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, पार्सियल छ, हाम्रो अगमबाणी पार्सियल अपूर्ण छ, तर जब सिद्धता आउँछ तब अपूर्णता टली जानेछ। हाम्रो अगमबाणीहरू अपूर्ण छ, भाषाहरू अपूर्ण छ, ज्ञान अपूर्ण छ, तर जब सिद्धता पर्फेक्सन आउँछ तब अपूर्णता टलेर जानेछ भनेर भनेको छ। अनि यो सिद्धता भन्ने शब्दलाई ग्रिकमा चाहिँ टेलियोस भनेर भनिएको छ, टेलियोस भनेर भनिएको छ। अनि त्यहाँदेखि जति पनि अब यहाँनिर चाहिँ यही वचनले लिएर यी अगमबाणी अपूर्ण छ, हैन, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ, अपूर्ण छ। अनि त्यहाँदेखि पावलले यो पत्र लेख्दै गर्दाखेरि चाहिँ प्रकाशको पुस्तक लेखिएको थिएन, क्यानोन पुरा भएको थिएन, बाइबल पुरा भएको थिएन, अपूर्ण थियो। लगभग यो पहिलो कोरिन्थी भनेको लगभग 52, 53, 54 एडीमा लेखिएको, पावलले लेखेको होइन। लगभग 52, 53 एडीमा पावल कोरिन्थमा थिए। कोरिन्थमा उसले कोरिन्थमा मण्डली स्थापना गरेका थिए। अनि अहिले जति पनि आर्कियोलोजिस्टहरूले त्यहाँनिर पत्ता लगाएको छ, त्यो समयमा त्यहाँनिर त्यो समयमा एउटा जुन त्यहाँनिर चाहिँ एउटा त्यो बेलाको न्यायाधीश थिए अथवा अञ्चलाधीश थिए, अनि उसको लिखोटहरू अहिले उसको रेकर्डहरू पाएको छ। अनि त्यो रेकर्ड अनुसार चाहिँ 52 लगभग एडीमा चाहिँ त्यो अञ्चलाधीश चाहिँ अञ्चलाधीश भनेर भनेको छ होइन। त्यो अञ्चलाधीश चाहिँ कोरिन्थमा थियो, उसले शासन गरेको थियो भनेर भन्छ। त्यसको मतलब पावल लगभग 52, 53 एडीमा चाहिँ कोरिन्थमा त्यहाँनिर थियो। अनि त्यहाँदेखि त्यो बेलामा जब कोरिन्थको पत्र लेख्दै गर्दाखेरि चाहिँ प्रकाशको पुस्तक आएको थिएन, अपूर्ण थियो। अनि तर जब प्रकाशको पुस्तक आयो, पूर्णता आयो, सिद्धता आयो, टेलियोस आयो, त्यस कारणले गर्दाखेरि अब अगमबाणी पनि बितेर गयो, भाषाहरू पनि बितेर गयो, अन्य भाषाहरू ज्ञानहरू टलेर गयो भनेर भनेको छ। अनि त्यहाँदेखि यो सिद्धतालाई चाहिँ उहाँहरूले प्रकाशको पुस्तक अब जब लेखियो, पूर्णता आयो, अब क्यानोन पुरा भयो, बाइबल पुरा भयो, सिद्धता आयो, त्यस कारणले गर्दाखेरि अब अन्य भाषा चाहिँदैन, अगमबाणी चाहिँदैन, अनि त्यहाँदेखि चाहिँ भाषाहरू बन्द भयो भनेर उहाँले तर्क गर्नुभएको छ। अनि त्यहाँदेखि अब यो सिद्धतालाई उहाँहरूले चाहिँ प्रकाशको पुस्तक बाइबल पुरा भयो र सिद्धता आयो भनेर उहाँले तर्क गर्नुभएको छ। तर अब तपाईँ र मैले हामी हेर्नेछौँ, तपाईँ र मैले हेर्नेछौँ यहाँनिर तपाईँले यहाँनिर दुईवटा किताब छ, एउटा अथेन्टिक फायर भन्ने किताब छ, अर्को चाहिँ स्ट्रेन्ज फायर भन्ने किताब छ।
अनि स्ट्रेन्ज फायर भन्ने किताब चाहिँ जोन म्याकअर्थरले लेखेको किताब हो। आजभन्दा लगभग 10, 15, 20 वर्ष अगाडिदेखि जोन म्याकअर्थरले चाहिँ लगभग इभेन्जेलिकल सर्कलमा एकदमै ज्यादा अन्य भाषा र अगमबाणी प्रेरित अगमवक्ताको प्रहार गरेका छन्। यदि कोही इभेन्जेलिकल सर्कलमा अहिले अनि एकदमै मानिएको पास्टर र थियोलोजियनको रूपमा प्रहार गर्ने व्यक्तिको रूपमा को हो भन्दाखेरि चाहिँ जोन म्याकअर्थर हो। उहाँले एउटा किताब लेख्नुभएको छ अनि उहाँले प्राय कन्फरेन्स पनि गर्नुहुन्छ। कन्फरेन्सहरू चाहिँ अन्य भाषाको विरुद्धमा, अगमबाणीको विरुद्धमा, क्यारिस्मेटिकहरूको विरुद्धमा, पेन्टिकोस्टलको विरुद्धमा गर्ने सबैभन्दा पहिलो नम्बरमा आउने व्यक्ति चाहिँ जोन म्याकअर्थर हो। उहाँले आफ्नो सबै तर्कहरू राख्नुभएको छ। अनि त्यो किताबलाई रेफ्युट गर्नका लागि चाहिँ माइकल ब्राउन, डाक्टर माइकल ब्राउनले अथेन्टिक फायर भन्ने किताब लेख्नुभएको छ। यो दुईटा किताबमा तपाईँले हेर्नुभयो भने प्रायः सबै कुराहरू तपाईँले पाउनुहुन्छ, सबै अहिलेको तर्कहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। अनि त्यहाँदेखि अरू थुप्रै किताबहरू छन् होइन, जो तपाईँलाई म रेफरेन्सहरू दिन सक्छु होइन। यसको पक्षमा विपक्षमा धेरै अरू किताबहरू छन्, तर सबैभन्दा अहिले बढी इभेन्जेलिकल सर्कलमा चलेको तिखो रूपमा प्रहार गर्ने व्यक्तिको रूपमा चाहिँ जोन म्याकअर्थर हो। अनि यो किताबहरू हेर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसकारण अब पहिलो कोरिन्थी 13:8-13 जुन वचन छ, अनि जसरी सिद्धता चाहिँ प्रकाशको पुस्तक आएपछि सिद्धता आयो भनेर चाहिँ कतिजना धेरै त छैनन्, कतिजना बाइबल विदहरूले चाहिँ त्यही भएर अन्य भाषा अगमबाणी सिद्धियो भनेर भनेको छ। म एकजना व्यक्ति एकदमै नामुद व्यक्ति, भर्खरै 3-4 वर्ष अगाडि मात्रै बित्नुभयो उहाँ, आरसी स्प्रल, जसले अन्य भाषा अगमबाणी बोल्नुहुन्न, विरोध गर्नुहुन्छ, प्रेरित र अगमवक्ता छैनन् भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले नै के भन्नुभएको छ भन्दाखेरि पहिलो कोरिन्थी 13:8-13 कति मानिसहरूले सोधे के यो सिद्धता, यो पर्फेक्सन, यो टेलियोस भनेको चाहिँ प्रकाशको पुस्तक आएपछि आएको हो त भनेर सोद्धाखेरि उहाँले नै के भन्नुभएको छ भन्दाखेरि होइन, त्यो गलत हो त्यो व्याख्या भनेर उहाँ आफैले भन्नुभएको छ। जसले अन्य भाषा अगमबाणी मान्नुहुन्न, उहाँले बोल्नुहुन्न, प्रेरित अगमवक्ता छैनन् भनेर एउटा नामो थियोलोजियन आरसी स्प्रौललाई नचिन्ने व्यक्तिहरू धेरै कम छ। अनि उहाँले नै के भन्नुभएको छ भन्दाखेरि पहिलो कोरिन्थी 13:8 र 13 भएको भनिएको सिद्धता चाहिँ प्रकाशको पुस्तक आएपछि सिद्धता आउँछ भनेको होइन, त्यो होइन, त्यो गलत व्याख्या हो भनेर उहाँ आफैले भन्नुभएको छ। त्यो सिद्धता चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन, जब उहाँ देखा पर्नुहुन्छ त्यतिखेर मात्र हामी सिद्ध हुन्छौँ, त्यतिखेर मात्र हामी चाहिँ पर्फेक्सन टेलियसमा हुन्छौँ भनेर उहाँ आफैले भन्नुभएको छ। अनि यस्ता धेरै छन्। एउटा सोइङ the spirit भन्ने डिए कार्सन, उहाँ पनि अहिले जिउँदो हुनुहुन्छ, नामी उहाँ चाहिँ उहाँ बाइबल विदहरू हुनुहुन्छ इभेन्जेलिकल सर्कलको। उहाँले अन्य भाषाहरू मान्नुहुन्छ, प्रेरित र अगमवक्ता अहिले पनि छन् भनेर उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न अनि तर मलाई थाहा भएन, तर अन्य भाषा अगमबाणीहरू वरदानहरू छन् भनेर मान्नुहुन्छ। तर उहाँ इभेन्जेलिकल सर्कलको नामुद लगभग आरसी स्प्रल जस्तै उहाँ नामुद अहिलेको जीवित एउटा उहाँ चाहिँ बाइबल विद डिए कार्सन हुनुहुन्छ। अनि उहाँले नै यहाँनिर उहाँको किताबमा सोइङ the spirit भन्ने किताबमा लेख्नुभएको छ, यहाँनिर इङ्ग्लिसमा छ त्यहाँनिर। अनि उहाँले विशेष गरेर के भन्नुभएको छ भन्दाखेरि अहिले पनि अन्य भाषा र अगमबाणीहरू चाहिँ कन्टिन्यू मण्डलीमा भएको छ भनेर चाहिँ उहाँले आफ्नो किताबमा लेख्नुभएको छ। तपाईँले यहाँनिर इङ्ग्लिसमा छ, अनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। मैले छोटकरीमा भन्दाखेरि मैले एउटा प्रमाणको रूपमा ल्याएको छु। उहाँले अहिले पनि इतिहासको कालखण्डमा कहिले पनि बन्द भएन र अहिले पनि अन्य भाषा र अगमबाणी छ भनेर उहाँले आफैले पनि मान्नुहुन्छ। हामी अगाडि बढ्नेछौँ। यहाँनिर थुप्रै किताबहरू छन्, थुप्रै यस्ता कुराहरू छन्। मैले यसरी भनेर भन्नुपर्छ, धेरै किताब छन्। अनि यो पहिलो कोरिन्थी 13:8-13 अनि यस्ता धेरै बाइबल विदहरू छन् जसले चाहिँ प्रकाशको पुस्तक आइसके पछाडि सिद्धता आयो भनेर उहाँहरू जसले चाहिँ अन्य भाषा मान्नुहुन्न, अगमबाणी मान्नुहुन्न, अनि उहाँहरूले चाहिँ प्रेरित पनि मान्नुहुन्न, अगमवक्ता पनि मान्नुहुन्न, धेरै बाइबल विदहरू छन्। तर उहाँहरूले नै के भन्नुभएको छ भन्दाखेरि पहिलो कोरिन्थी 13:8 र 13 चाहिँ अनि जब सिद्धता आउँछ तब अगमबाणी अन्य भाषा ज्ञान बन्द हुन्छ। त्यो चाहिँ प्रकाशको पुस्तक आएपछि सिद्धता आयो भन्ने केही मान्छेहरूले तर्क गरेको छ। यो चाहिँ गलत तर्क हो, यो चाहिँ गलत व्याख्या हो। पहिलो कोरिन्थी 13:8, 9, 10 को चाहिँ गलत व्याख्या हो। अनि यहाँनिर भन्न खोजेको सिद्धता चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन भएपछि मात्रै हुन्छ भनेर चाहिँ उहाँले 11, 12, 13 पदमा त्यो कुरा प्रष्टसँग लेखेको छ भनेर उहाँले हरेक कमेन्टरीमा लेख्नुभएको छ, हरेक कमेन्टरीमा लेख्नुभएको छ। अनि यी यस्ता खालका विद्वानहरू हुन्, बाइबल विदहरू हुन्, जो नाम चलेका छन्, जसले अन्य भाषा अगमबाणी प्रेरित अगमवक्ता अहिले मान्दैनन्, छैन भनेर भन्छन्, ती व्यक्तिहरूले पनि पहिलो कोरिन्थी 13:8-13 को वचनलाई चाहिँ प्रकाशको पुस्तक आएपछि सिद्धता आयो भनेर उहाँले व्याख्या गर्नुहुन्न। उहाँले नै त्यसको विरोध गर्नुभएको छ। हेर्नुहोस्, उहाँले नै त्यसको रिफ्युट गर्नुभएको छ। त्यो चाहिँ येशू ख्रिस्ट आइसके पछाडि मात्रै मण्डली सिद्ध हुन्छ। जसरी म जानेको छु म त्यसरी नै जानिन्छु भनेर 10:11 भनेको छ। म अहिले बालक थिएँ, जब म वयस्क भएँ मैले बालकको कुरा छोडिदिएँ। अनि 11 भनेको छ त्यो बेलामा म जसरी जानिएको छु म फेस टु फेस देख्छु भनेर त्यहाँनिर इङ्ग्लिस बाइबलमा भनेको छ। त्यो चाहिँ येशू ख्रिस्टको दोस्रो आगमन आएपछि मात्रै मण्डली चाहिँ सिद्ध हुन्छ, टेलियस हुन्छ। प्रकाशको पुस्तक आउँदाखेरि मण्डली सिद्ध भयो त? छैन, अहिलेसम्म मण्डली सिद्ध भएको छैन, होइन? त्यस कारणले गर्दाखेरि यो प्रमाणहरू मैले तपाईँको बिचमा राखेको छु। त्यसकारण म तपाईँहरूलाई जति पनि यहाँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, पछि भिडियोमा हेर्नुहुन्छ, यो परमेश्वरको वचन प्रेरित पहिलो कोरिन्थी 13:8-13 को वचनलाई ल्याएर उहाँले बाइबल देखाउ त भनेर भन्दाखेरि उहाँहरूले सबैले देखाउने एउटै मात्रै खण्ड भनेको चाहिँ पहिलो कोरिन्थी 13:8-13 हो। योभन्दा अर्को कुरा कुनै पनि उहाँले देखाउन सक्नुहुन्न। अर्को चाहिँ प्रकाश 22 अध्याय हो, होइन, जसको बारेमा अघि हामीले हेरिसक्यौँ। तर यहाँनिर चाहिँ जति पनि प्रेरित अगमवक्ता पास्टर अन्य भाषा अगमबाणी मान्नुहुन्छ, उहाँहरू बाइबल विदहरू हुनुहुन्छ, पेन्टिकोस्टल क्यारिस्मेटिकहरू हुनुहुन्छ, उहाँहरूले त अवश्य पनि यो कुरालाई मान्नुहुन्छ, होइन? उहाँहरूको मात्रै मैले ल्याएर तपाईँहरूको बिचमा मैले देखाएँ भने, होइन, अब यो त मान्ने हो, त्यस कारणले गर्दाखेरि देखायो भनेर भन्नुहुन्छ। यो जति पनि कमेन्टरीहरू तपाईँलाई मैले देखाउँदैछु, जसले प्रेरितमा अहिले छैनन् भनेर भन्नुहुन्छ, अगमवक्ता छैनन् भनेर भन्नुहुन्छ, अनि तर पहिलो कोरिन्थी 13:18 र 23लाई व्याख्या गर्दाखेरि यो वचनलाई चाहिँ उहाँले मान्नुहुन्न। उहाँले चाहिँ सिद्धता चाहिँ प्रकाशको पुस्तक आउँदाखेरि सिद्धता आयो भनेर मान्नुहुन्न। सिद्धता चाहिँ येशू ख्रिस्टको दोस्रो आगमन हुँदाखेरि चाहिँ, आउँदाखेरि चाहिँ मात्रै सिद्ध हुन्छ भनेर उहाँले भन्नुभएको छ। अझ मैले भन्नुपर्छ, नेपाली जगतमा एउटा किताब लेखेको छ, अघि मैले भने चिन्ह चमत्कार वास्तविकता भन्ने किताबमा यही वचनको खण्डलाई ल्याएर ए अन्य भाषा सिद्धियो, अगमबाणी सिद्धियो भनेर उहाँले तर्क गर्नुभएको छ। अनि दानियल राईज्यूले तर्क गर्नुभएको छ। तर उहाँकै सबैभन्दा महत्त्वपूर्ण भाइ भक्त सिंह, जसलाई सबैले मान्नुहुन्छ, उहाँको किताबमा म तपाईँलाई देखाउन सक्छु, उहाँले यही खण्डलाई चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि येशू ख्रिस्ट आउनु हुँदाखेरि मात्रै हामी सिद्ध हुन्छौँ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, उहाँहरूकै विरोधाभास छ। भक्त सिंह, भाइ भक्त सिंहले यो खण्डलाई येशू ख्रिस्ट आएपछि मात्रै हामी सिद्ध हुन्छौँ भनेर भन्नुभएको छ। यदि कोही तपाईँहरूले सुन्दै हुनुहुन्छ, सुन्नेवाला पछि हुनुहुन्छ भने, जति पनि एल्सदाई ग्रुपकाहरू हुनुहुन्छ, ब्रदर भक्त सिंहको किताबमा, भाइ भक्त सिंहको किताबमा यो खण्डलाई उहाँले यसरी व्याख्या गर्नुभएको छ, येशू ख्रिस्टको दोस्रो आगमनमा मात्र हामी टेलियस हुन्छौँ, सिद्धता आउँछ भनेर पहिलो कोरिन्थी 13:8-13 व्याख्या गर्नुभएको छ। तर एल्सदाई ग्रुपकै अनि हाम्रो आदरणीय दानियल राईज्यू हुनुहुन्छ, उहाँको मैले नामै काटेँ, उहाँले आफ्नो किताबमा चाहिँ यही खण्डलाई विशेष आधार मानेर उहाँले पनि वास्तवमा मलाई लाग्छ जोन म्याकथरको किताबहरू, अरू किताबहरू पढ्नुभयो होला, जसले अन्य भाषा र अगमबाणीको विरोध गर्नुहुन्छ, त्यसकै आधारमा लेखेको हुनुपर्छ। अनि यो खण्डलाई चाहिँ 13:8-13 खण्डलाई ए पूर्णता आयो, प्रकाशको पुस्तक आयो, त्यस कारणले गर्दा अन्य भाषा छैन, अगमबाणी छैन, बाइबलले नै भनेको छ, पावलले नै भनेको छ भनेर उहाँले व्याख्या गर्नुभएको छ। उहाँहरूकै बिचमा विरोधाभास छ। हामीलाई के थाहा छ भन्दाखेरि ब्रदर भक्त सिंहको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुभयो, होइन? अनि शक्तिशाली काम गर्नुभयो, उहाँसँग परमेश्वर बोल्नुहुन्थ्यो। अनि मलाई लाग्छ र धेरै बाइबल विदहरूले चाहिँ होइन यो व्याख्यालाई उहाँलाई सही भन्नुभएको छ। धेरै मेजोरिटी, लगभग अलमोस्ट 95% भन्दा बढी अन्य भाषा अगमबाणी प्रेरित अगमवक्ता नमान्ने बाइबल विदहरूले पहिलो कोरिन्थी 13:8-13 सिद्धता चाहिँ प्रकाशको पुस्तकलाई भन्दैनन्। उहाँहरूले सिद्धता चाहिँ उहाँहरूले येशू ख्रिस्टको दोस्रो आगमन आएपछि मात्रै सिद्धता आउँछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यहीसँग भरे हामीले एफिसी 4:11, 12, 13, 14 पनि त्यहाँनिर सिद्धताको कुरा गरिएको छ, होइन? यहीसँग भरे हामी जोड्दै जानेछौँ। अब हामी अगाडि बढ्नेछौँ। यहाँ तपाईँले यो विभिन्न कमेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर, होइन? विभिन्न व्यक्तिहरूले यो कमेन्टहरू तपाईँहरूलाई मैले एउटा प्रमाणको रूपमा मैले राखेको छु।